नमस्कार, म अर्जुन गेवाली। कलर रेभोल्युसन पछिको सरकार सेनाको सहमतिमा बनेको सुशीला कार्कीको क्याबिनेटमा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल, जसले नेपालको राष्ट्रिय जनावर गाई काटेर खान पाउनुपर्छ भनेर अदालतमा रिट निवेदन हाल्ने व्यक्ति अहिले मन्त्रीमा नियुक्ति हुने चर्चा र परिचर्चाले धार्मिक क्षेत्रमा त्यो आलोचनाको विषय र धार्मिक क्षेत्र जुर्मुराएको छ। धेरैलाई थाहा छैन, सुशीला कार्की स्वयं अमेरिकन हुन्, तर उनले त्यो डिजाइन अनुसार ल्याइएको थियो। र तपाईँहरूलाई कति याद छ, यो हामीले स्कन्द राधे राधे वैष्णव, यो नव वैष्णव, यो ब्रह्मकुमारी राजयोग, हरेराम हरेकृष्ण भन्दै यो डम्फु बजाउँदै हिँड्ने पश्चिमाहरूको त्यसै विरोध गरे होइन। यहाँ भन्दा हिन्दू विरोधी भने जस्तो यो पनि बलिप्रथा विरुद्ध छ, जस्तो इस्कन, रामपाल होइन, यो सबै बलिप्रथा विरोधीहरू हुन्। तर यो नेपालको बलिप्रथा तन्त्र परम्परासँग सम्बन्धित छ। स्वयं काठमाडौँ एउटा तान्त्रिक सहर हो, यो मत्स्येन्द्रनाथ परम्परासँग जोडिएको छ र मत्स्येन्द्रनाथ परम्पराको कौल ज्ञान निर्णय होइन, कौलाचार भनेको बलि परम्परासँग जोडिएको छ। त्यसका आफ्ना सांस्कृतिक मान्यताहरू छन् र त्यो बलि परम्पराका विरुद्ध विशेष त गढीमाईलाई केन्द्रित गरेर त्यसको विरुद्ध फैसला गर्ने सुशीला कार्की हुन्। उनी प्रधान न्यायाधीश भएको समयमा फैसला भएको छ र नेपालको अदालत करिब करिब डिप स्टेट जर्ज सोरोस उम्मेदवारकै मिसनमा अदालतले काम गरेको, जस्तो एलजिबिटिक्यूको फैसला, समलिङ्गी विवाहको फैसला, जस्तो इम्बोस्ट नम्बरको संविधान विपरीतको फैसला होइन, यी धेरै घटनाक्रमहरू अदालतसँग जोडिन्छ। विशेष त अहिले सुशीलाजी प्रधानमन्त्री हुनुभएको हुनाले यो विषय सुशीलाजी नै त्यो फैसला गर्ने मान्छे हो गढीमाईको बलिप्रथा विरुद्ध। भनेपछि ओमप्रकाश अर्याल बालेन शाहका प्रतिनिधि हो। बालेन शाह सम्झनुहोस्, ओमप्रकाश अर्याल भनेपछि काठमाडौँ महानगरपालिकाका जनताले कस्तो पात्रलाई तपाईँहरूले चुनावमा जिताउनु भएको रहेछ अमेरिकन युथ काउन्सिलका। यसको अर्थ एमालेबाट चुनाव लडेकी उपमेयर पनि के भन्दा अमेरिकन युथ काउन्सिलकै हो, यो अन्यथा चाहिँ यसमा नलिनु होला। त्यसले यो रूप मात्रै फरक हो, चाहे तपाईँको चाहिँ बालेन शाह भन्नुहोस्, चाहे कुलमान घिसिङ भन्नुहोस्, चाहे रामेश्वर खनाल भन्नुहोस्, चाहे बाबुराम भट्टराई भन्नुहोस् अथवा सुशीला कार्की भन्नुहोस्, यो एउटै हो। यिनीहरूको सेन्टर एउटै हो, केन्द्र एउटै हो, मिसन एउटै हो। केवल जसरी चलचित्रमा नायक र नायिकाहरूलाई डाइरेक्टरले दिएको निर्देशन अनुसार भूमिका निभाउँछन्, यिनीहरूले त्यसै गरी भूमिका निभाएको मात्रै हो। अब यो तपाईँको प्रश्न छ, जस्तो स्वयं दलाई लामाको शुभकामना सन्देश त्यत्तिकै आएको होइन यो, होइन, के भन्दा मिसन अनुसार आएको छ। होइन, दलाई लामाको शुभकामना सन्देश पनि यो मिसनमा अनुसार आएको छ। किनभने दलाई लामा पनि क्रिप्टो बौद्ध हो, जस्तो यहाँको तन्त्र परम्पराको, नाथात परम्पराको, यो बौद्ध धर्म परम्परासँग जोडिएका पात्र होइनन् दलाई लामा। जसरी इस्कोन होइन यहाँको हाम्रो जस्तो इस्कोन, साईबाबा, राधे राधे, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई होइन, यो रामपाल जसरी यहाँको हाम्रो मौलिक धर्म संस्कृति परम्पराका विरोधी हुन्, त्यस्तै विरोधी हुन् रोहिङ्गा मुसलमानहरू, यहाँको हाम्रो मौलिक धर्म संस्कृति परम्पराका विरोधी हुन्, जो इस्लामिक आतङ्कवाद सिर्जना गर्न बङ्गलादेशबाट चाहिँ छिरेका छन्। त्यसै गरी हाम्रो मौलिक धर्म संस्कृति यहाँको बौद्ध परम्पराको विरोधी हुन् दलाई लामा। त्यसैले यो एउटै मिसन भएको देख्दा फरक जस्तो हो, तर एउटै मिसन भएको हुनाले उनको शुभकामना आयो र यसमा स्वाभाविक रूपमा जो यो रेभोल्युसन जर्ज सोरोस, युएसएआइडी र डिप स्टेटले यो रेभोल्युसन गरायो, त्यो डिप स्टेट मिसनका पात्रहरू आउने हुन्। जस्तो यस्तो यो पछिल्लो रेभोल्युसन नेपालमा भयो। योभन्दा पहिला सन् 2000मा सिरियामा बुलडोजर रेभोल्युसन सिआइएले चलाएको थियो। त्यसै गरी सन् 2024मा जर्जियामा रोज रिभोल्युसन होइन, रोज रिभोल्युसन भनेर चलाएको थियो। त्यस्तै 2004मा युक्रेनमा अरेन्ज रिभोल्युसन भनेर चलायो, जो रुसको नजिक थियो होइन, ठिक नेपालमा ठ्याक्कै त्यही हो मोडालिटी। र 2014मा फेरि युक्रेनमा युरो माइडन रेभोल्युसन चलाएर त्यो युरो माइडन रेभोल्युसनले जेलेन्स्कीलाई ल्यायो। यो बुझिराख्नु, युरो माइडन रेभोल्युसनले जेलेन्स्कीलाई ल्यायो। अब नेपालमा दोस्रो चरणमा युरो माइडन रेभोल्युसन जस्तो युक्रेनमा 2004मा अरेन्ज रेभोल्युसन गरायो, 14मा युरो माइडन रेभोल्युसन गरायो।
अब नेपालमा फेरि त्यो दोहोऱ्याउन सक्छ हैन। मैले यो भनेको त्यो दोहोऱ्याउन सक्छ। हुन त यति अन्धभक्त भइसकेका छन् पार्टीका तपाईँको चाहिँ ती झोले टोले गुन्डाहरू, त्यो तिनको मानस पटलमा यो यस्तो तपाईँको के भन्दा नकारात्मकता भरिदिएका छन्। त्यो लोकतान्त्रिक गणतन्त्र भन्नेको होइन, यस्तो ह्याङ छ। यदि करेक्सन भएर, मैले अहिले नै भने नि, प्रचण्ड, ओली र माधव नेपाल झलनाथहरूले राजनीतिबाट बिदाई लिएर विद्या भण्डारीलाई सेन्टर मानेर पार्टी एक ठाउँमा ल्याउने र शेरबहादुरजीले पूर्णबहादुर खड्कालाई अध्यक्ष बनाएर हैन, अध्यक्ष बनाएर अगाडि बढाउनुभन्दा विकल्प छैन। यदि यो गर्नु भएन भने अब तपाईँहरूको अहिले त तपाईँहरूको घर मात्र जलेको छ हैन। यो ठ्याक्कै 2004 को युक्रेनको अरेन्ज रिभोल्युसन जस्तो हो अहिलेको जेनजी रिभोल्युसन। अब उनीहरू जेलेन्स्की तयार गर्न आउँछन् क्या। जस्तो 2004 को युक्रेनको अरेन्ज रिभोल्युसनले को जगमा 2014 मा युरो माइडन रिभोल्युसन मार्फत उनीहरूले जेलेन्स्की खडा गरे हैन। आज युक्रेन द्वन्द्वमा जानुको कारण त्यो हो। अब युक्रेनको 20% भूमि त घुम्यो घुम्यो, युक्रेनै कोल्याप्स हुने अवस्थामा छ। त्यो अवस्थामा पुग्छ त्यति बेला तपाईँहरूका गाउँका कुनै कार्यकर्ता पनि सुरक्षित रहन्न। तपाईँहरूको पार्टीमा हाम्रा भाइ भतिजा होलान्, साथीभाइ होलान्, इष्टमित्र होलान्, ती पनि सुरक्षित रहन्नन्। अब अहिले त तपाईँहरूको पार्टीका मान्छे भनेपछि अब काठमाडौँ कुनै पनि सहरमा डेरा पनि दिँदैन, यो स्थिति त अहिले नै आइसक्यो हैन। तैपनि तपाईँहरूका टोले गुन्डाहरूलाई अझै यो ह्याङ छ, यो कुरा हेक्का राख्नुहोस्। र शेरबहादुरजी, प्रचण्डजी, माधव नेपाल, झलनाथ र ओलीजीहरूले तुरन्त राजीनामा दिएर यो शङ्कर पोखरेल जस्ता टोले गुन्डा होइन, यो विद्यार्थी राजनीतिबाट आएका टोले गुन्डाबाट धानिँदैन, गगन थापा, विश्वप्रकाश जस्ता टोले गुन्डाहरूबाट धानिँदैन। त्यसको निमित्त पोलिटिकल मान्छे चाहिन्छ, राजनीतिक मान्छे चाहिन्छ। त्यो विद्यार्थी र युवक सङ्गठनको ह्याङभन्दा बाहिरबाट आएको त्यो किसिमले तपाईँहरूले पार्टी पुनर्गठन गर्नुहोस्, अन्यथा अब दोहोरिने अहिले यो जेनजी आन्दोलन भएको छ। अब जसरी यो अहिलेको जेनजी आन्दोलन भनेको युक्रेनको 2004 को अरेन्ज रिभोल्युसन जस्तै हो। 2014 मा जसरी जेलेन्स्की तपाईँको तयार गर्नका निमित्त युक्रेनमा युरोमाइडन रिभोल्युसन चलाइयो, अब त्यो रिभोल्युसन चलाइनेछ नेपालमा। हेर्नुहोस्, त्यो रिभोल्युसन चलाइँदा तपाईँहरू जिउँदै जल्ने अवस्था आउनेछ। अहिले घर मात्र जलेका छन्। यो हेक्का राख्नुहोस्। यो प्रचण्ड, बाबुराम, शेरबहादुर, केपी ओली। त्यसकारण वामपन्थी वृत्तमा विद्या भण्डारीलाई ल्याएर तपाईँहरू चाहिँ सबै बिदा भएर चाहिँ के भन्दा चाहिँ पार्टी पुनर्गठनमा लाग्नुहोस् भने काङ्ग्रेसमा पूर्णबहादुर खड्कालाई ल्याएर चाहिँ छोडिदिनुहोस्। किनभने विराटनगरको कोइराला निवास जलाएर शेखर कोइराला, शशाङ्क कोइरालाहरूलाई म्यासेज दिइसकेको छ यो रिभोल्युसनले। साङ्केतिक रूपमा बुझ्ने कुरा हो, कतिपय कुराहरू के भन्दा सिधा भन्दा पनि साङ्केतिक रूपमा बुझ्दा हुन्छ। अब तपाईँहरूको हातमा केही पनि छैन, यो छोडिदिनुहोस्, यो लोकतान्त्रिक गणतन्त्र यो ह्याङ छोडिदिनुहोस्। यो 46 सालमा राजेन्द्र सापकोटाले बहुदल मैले ल्याएको भने जस्तो, लोककृष्ण भट्टराईले मैले गणतन्त्र ल्यायो भने जस्तो, यो छोड्नुहोस्, यो ह्याङै छोडिदिनुहोस्। यो मैले किन भनिरहेको छु भन्दा काङ्ग्रेस एमाले माओवादीमा हाम्रै भाइ भतिजा इष्टमित्र छिमेकी पनि होला, ती पनि भोलि सुरक्षित रहन्नन् गाउँबाट। त्यो ह्याङ उतारिदिनुहोस्। यो नेपालमा मात्रै होइन, यो सन् 2011 मा ट्युनिसिया, इजिप्ट, लिबिया, सिरिया र अरब स्प्रिङ रिभोल्युसन चाहिँ त्यहाँ चलाइयो, यो सन् 2011 मा चलाइएको थियो। त्यसै गरी यो सन् 2019 मा हङकङमा अम्ब्रेला रिभोल्युसन भनेर चाहिँ के भन्दा पश्चिमाहरूले चलाए। अब हङकङमा के थियो भन्दा चीन एउटा हार्ड स्टेट थियो र त्यसलाई नियन्त्रण गर्यो हैन, हङकङको प्रश्न त्यो। अहिले त तपाईँहरू बच्नुभयो, सेनाले हेलिकप्टरमा लगेर बचायो, वीरेन्द्रलाई त त्यो पनि मौका दिए होइन नि। तपाईँहरू त सधैँ ज्ञानेन्द्रलाई गाली गरेर चाहिँ के भन्दा लोकतान्त्रिक गणतन्त्र भनिराख्नुभयो, वीरेन्द्रलाई त त्यो मौका पनि दिएका होइन। तपाईँका नेतालाई त हेलिकप्टरबाट भाग्ने मौका त दिए, सुरक्षित लगेर राखे, घर मात्रै जलिया छ। भोलिका दिनमा तपाईँहरूले यो हेक्का राख्नुहोस् कि दरबारको दुईटा सैनिक गणभित्र वीरेन्द्र परिवार सुरक्षित नरहेको ठाउँमा तपाईँहरू अहिले करेक्सन भएर तपाईँहरूले चाहिँ सुधार्नु भएन भने तपाईँहरू जिउँदै जल्ने दिन आउनेछ। अहिले तपाईँहरूको घर मात्रै खरानी भएको छ। अब यो अखिल नेवीसँग यो टोले गुन्डाहरूको त कुरै छोडिदिनुहोस्, यस्तो मानसिकता छ हैन। मैले त एउटा कलेज पढाउने बलभद्र भन्ने भारती भन्ने एउटा त्यो फन्टुसको हेरेको छु, त्यो मसालबाट गएको, त्यस्तो त मानसिकता छ पढाउने टिचरको, प्रोफेसरको। हेर्नुहोस् त्यो मानसिकता, त्यो चिन्तन तपाईँले हेर्नुहोस्।
यो मजाक होइन, यो एकै रातमा नेपालमा आएको होइन। यो त हामीले त तपाईँहरूलाई पहिल्यैदेखि भन्दै आएको हो नि, तपाईँहरूले हाम्रा कुरा किन सुन्ने? हामी भुइँ मान्छेका कुरा त तपाईँहरूलाई सुन्नु परेन। तपाईँहरूको कार्यकर्तालाई त अब डेरा पनि दिँदैन काठमाडौँमा, होइन? अब दोहोरिने सम्भावना मैले देखेको किन म अत्यन्तै चिन्तित छु यो कुरा, म पहिल्यैदेखि हो। त्यसकारण म पार्टी बाहिर रहेर अभियान चलाएको कुरा यो हो, होइन? अब तपाईँहरूलाई राजाको त्रासले यस्तो खरानीमा जिम्मा लिन राजा आउँदैन क्या। राजा चाहिँ नबुझेको ऊ होइन, राजा भनेको धेरै लामो चाहिँ बुझ्या हो। 2000 तपाईँको चाहिँ के भन्दा 2014मा प्रोफेसर लिसिङवाङलाई अन्तर्वार्ता दिँदा युक्रेन र सिरिया वार चाहिँ के भन्दा सिआइएले गराउँदैछ भन्ने कुरा 10 वर्ष पहिला, तपाईँको चाहिँ 7 वर्ष पहिला पछि हुने कुरा 7 वर्ष पहिला बुझेको राजा ज्ञानेन्द्रले यस्तो जिम्मा लिन आउँछन्? यो एक थरी म राजावादी भन्ने मूर्खहरूलाई पनि भन्छु, यस्तो जिम्मा लिन राजा आउँदैन, होइन? यो परिस्थिति, यो रिभोल्युसन कसले गराएको छ भनेको राजाले बुझेका छैनन्। यो राजतन्त्र गणतन्त्र कुरा हो, होइन? यो त अहिले देश रहने या नरहने भन्ने कुरा हो, यहाँ राजतन्त्र गणतन्त्रको कुरा होइन। त्यसैले त्यो ह्याङ छोडिदिनुहोस् तपाईँहरूले पहिला। त्यसकारण शेरबहादुरजीले अहिले त तपाईँले कुटाइ मात्र खानुभएको छ, अब जल्ने अवस्था आउँछ। ओलीजीको अब जिउँदै जल्ने अवस्था आउँछ भोलि। यदि जस्तो युक्रेनको यो अहिले युक्रेनको 2004 को अरेन्ज रेभोल्युसन जस्तो हो यो, होइन? पछि त्यो अरेन्ज रेभोल्युसनले नभइसकेपछि युक्रेनमा 2014मा युरो माइडन रेभोल्युसन खडा गरेर चाहिँ जेलेन्स्की खडा गरे। कसरी आयो अहिले बालेन शाहहरू जेलेन्स्कीको मोडलमा देख्नुभयो कसरी ल्याएको रहेछ, के को लागि ल्याएको रहेछ? जस्तो हङकङको अम्ब्रेला रेभोल्युसन त चिन हार्ड स्टेट भएको भएर त्यसलाई चाहिँ के भन्दा नियन्त्रणमा लियो, होइन? सन् 2021मा म्यानमारमा स्प्रिङ रेभोल्युसन चलायो, सन् 2022मा श्रीलङ्कामा सिटिजन रेभोल्युसन चलायो, जसले महेन्द्र राजापाक्से त्यहाँबाट विस्थापित भए। भने सन् 2024मा बङ्गलादेशमा स्टुडेन्ट रेभोल्युसन चलाएर त्यहाँबाट शेख हसिना वाजेद विस्थापित भएको अवस्था हो भने अहिले 2025मा नेपालमा जेनजी रेभोल्युसन चलाएर केपी ओली र शेरबहादुर देउवाहरू विस्थापित भए। त्यसैले अत्यन्तै गम्भीरतापूर्वक म आज यो भिडियो मार्फत तपाईँहरूलाई एउटा जानकारी गराउँछु र म यो ओली, प्रचण्ड र शेरबहादुरजीलाई, प्रचण्डजीलाई कति याद छ तपाईँलाई? तपाईँको पार्टी विभाजन नहुँदै मैले भेटेको थिएँ तपाईँलाई नयाँ बजारमा। पूर्व प्रधानमन्त्री मनमोहन अधिकारीको ज्वाइँ हुनुहुन्थ्यो खगेन्द्र खड्का सर, बित्नुभयो। उहाँहरू एकजना महेन्द्रको शासनकालका एकजना अञ्चलाधीश हुनुहुन्थ्यो मेहबुब शाह, उहाँलाई लिएर गएको थिएँ मैले, होइन? किन भन्दा जस्तो मेरो कुरो तपाईँले किन पत्याउने? तपाईँलाई दुई पटक गिरिजाप्रसाद कोइरालाले सूचना दिएर बचाइदिएको, तपाईँलाई मार्ने नै थियो योजना। एकपटक मैले तपाईँलाई सूचना दिएको, किनभने मेरो कुरा तपाईँले किन पत्याउने भनेर मैले त्यति बेला महेन्द्रकालीन अञ्चलाधीश मेहबुब शाह र खगेन्द्र सरलाई लिएर गएको थिएँ। बित्नुभयो खगेन्द्र सर, बितेको पनि एक वर्ष भयो, अस्ति बर्खीमा बोलाउनु भएको थियो र गएको थिएँ। तपाईँसँग नयाँ बजारमा कुरा भएको थियो मेरो, याद गर्नुभएको होला। त्यसपछि तपाईँ नयाँ बजारबाट सर्नुभयो। मेरो त्यति बेला के थियो भन्दा तपाईँ मारिँदा तपाईँभन्दा खराब बाबुरामको पनि जान्छ भनेर। तपाईँहरूको माओवादी पार्टी फुटेको थिएन। ओलीजीलाई कति हेक्का छ, पहिलो संविधान सभाको निर्वाचन पछि तपाईँलाई मैले भेटेको थिएँ, होइन? तपाईँले घरमा तल नभएर माथि लगेर कुराकानी गर्नुभएको थियो। त्यसपछि दोस्रो पटक पनि तपाईँसँग मेरो चाहिँ भेट भएको थियो। यो कति याद छ तपाईँले, होइन? धेरै पुरानो कुरा भयो। अब म त पार्टीको मान्छे होइन, तपाईँ कहाँ नमस्कार गर्नु मलाई आउन जरुरी पनि छैन, होइन? कतिको हेक्का छ। म शेरबहादुरजीलाई पनि एक दुई पटक भेटेको थिएँ, होइन? अब तपाईँको श्रीमतीले त अब पेसलजीलाई मुद्दा नै हाल्नु, पेसलजीले हामीलाई त के भन्दा तपाईँको के भन्दा मुद्दा नै हाल्नु भएको थियो जिल्ला अदालतमा, त्यति आलोचना पनि खेप्न नसक्ने, होइन? एउटा किसुनजीको स्वकीय सचिव, होइन, आफ्नै एउटा प्लेटफर्मको तपाईँको साथीलाई त मुद्दा हाल्ने तपाईँ, होइन? तपाईँको श्रीमती हुनु त यो थियो, हुन त तपाईँहरू भौतिकवादी, तपाईँहरूले मान्नुहुन्न धर्म कर्म, तर धार्मिक रूपमा के भनिन्छ भन्दा सत्ययुगमा 100 वर्षपछि कलियुगमा आजको भोलि, यो पाप हो तपाईँहरूले अहिले बोक्नु परेको। यो हेक्का राख्नुहोस्, यो पाप हो। आखिर गिरिजाप्रसाद पनि त अक्सिजन थुतेर मर्नुभयो नि। मलाई इन्डियनले लेन्डुप बनायो, म प्रयोग मात्रै भएँ भनेर यो कुरा त बाहिर नआएको। सुशील कोइराला कोइराला निवासमै मारियो।
यो त शेरबहादुरजी जति जानकार त अरू त छैन, शशाङ्क कोइराला जति जानकार, शेखर कोइराला जति जानकार, सुजाता कोइराला जति जानकार त अरू त छैन। बुझ्नुभएकै होला। आखिर सुशील त मारिएकै होइन गणतन्त्रभित्र। प्रचण्डले छोराको पोस्टमार्टम गर्नै नसकेको मारिएकै हो। त्यसले तपाईँहरूले यो ह्याङ पटक्कै छोड्नुहोस्। प्रचण्ड, ओली, माधव नेपाल र झलनाथले अब बिदा लिनुहोस्। तपाईँहरूको राजनीति सकियो, सकियो तपाईँहरूको राजनीति। तपाईँहरूको अहिले घर मात्र जलेको छ, जलेको छ। यो ठ्याक्कै के हो भन्दाखेरि 2004 को युरो माइडन रेभोल्युसन जस्तो अहिलेको नेपालको जेन्जी रेभोल्युसन। अब उनीहरू सन् 2014 को तपाईँको के भन्दा युक्रेनको युरो माइडन रेभोल्युसन जस्तो दोहोऱ्याउन खोज्दैछन्। 2004मा उनीहरूले अरेन्ज रेभोल्युसन गरेका थिए। त्यो रेभोल्युसन यहाँ दोहोरियो भने पश्चिमा, किनभने संरचना त सबै पश्चिमा छ, तपाईँहरूको संरचना पनि सबै पश्चिमा हो। तपाईँहरूको संरचना पनि के भन्दा आफ्नो जगमा त निर्माण त भएको छैन। जस्तो एमाले पुरै एनजिओकरण गरेको छ, माओवादीको पुरै युएसएडको के भन्दा चाहिँ वेस्टर्न मेकानिक, कङ्ग्रेसको पुरै त्यही छ, एनजिओकरण गरेको छ। तपाईँहरूको संरचना त आफ्नो जगमा त छैन नि त, होइन? तपाईँहरूको केही पनि छैन आफ्नो जग। नारायणमान बिजुक्छेको जति पनि तपाईँहरूको जग छैन। ल यति भन्नुहोस्, यहाँ पार्टीको रूपमा नारायणमानजीको मात्रै हो, एकै सिट होला उहाँले चुनाव चाहिँ के भन्दा भक्तपुर बाहेक अन्यत्र जित्नु होला। तपाईँहरूको त जग पनि केही छैन। किन आज तपाईँहरूका घर जसले जलायो, जुन रिभोल्युसनले तपाईँहरूको घर जलायो, जुन रिभोल्युसनले तपाईँहरूलाई आज घरबार पनि बनायो। अब त कस्तो तपाईँ भइदियो भने हामी त डेरा खोज्न जाँदा पनि पाउँछौँ, किनभने हामी त पार्टीमा लागेनौँ भने। तपाईँहरूको कार्यकर्ता, तपाईँहरूका टोले गुन्डाहरूले त कि पहिला पहिला काठमाडौँमा झापाली भनेपछि डेरा दिँदैन थियो, कति याद छ तपाईँलाई। अहिले सबभन्दा धेरै नेता झापाका, सबभन्दा धेरै नेता पत्रकारका, सब पत्रकार झापाका, सबभन्दा धेरै अभियन्ता झापाका। झापालीले के गर्दो रहेछ भने, यो मैले सबैलाई भने होइन, यो काठमाडौँमा डेरै दिँदैन थियो। जस्तो मैले 51-52तिर कलेज पढ्दाखेरि झापाको भनेपछि डेरा दिँदैन थियो। उनीहरू के भन्दा यसो पर्दा मात्र राख्दो रहेछन्, अरू सबै सामान सार्दा रहेछन्, कोठा भाडा झन् के भन्दा 4-5 महिना नतिर्ने हिँड्दैन रहेछन्। त्यसैले काठमाडौँमा कोठा खोज्दाखेरि झापाको भन्नु हुँदैन थियो। अब काङ्ग्रेस एमाले माओवादी हुँ भन्नु हुँदैन। काठमाडौँमा कोठा दिँदाखेरि काठमाडौँका घरवालाहरूले अब कोठा पनि दिँदैनन्, धेरै परीक्षण गरेर मात्र दिन्छ। यो सिचुएसन त सिर्जना भइसक्यो। तपाईँहरू कुन संसारमा हुनुहुन्छ? सकियो तपाईँको पार्टी। जस्तो पञ्चायतका 14 लाख वर्गीय सङ्गठन थिएन, 46 सालमा बहुदल आउने बित्तिकै कहाँ गए? ठ्याक्कै त्यही हो तपाईँहरूको अवस्था। त्यसले एक मिनट पनि ढिलाइ नगरिकन अब के भन्छ तपाईँहरू भिरबाट पल्टन लागेकोलाई त राम राम मात्रै भन्न सकिन्छ। अब तथापि ए त्यहाँ भिड छ है भनेर चाहिँ देखाइदिएको मात्रै हो, होइन, त्यहाँ भिड छ है भनेर देखाइदिएको मात्रै। शेरबहादुरजीले पूर्णबहादुर खड्कालाई, किनभने यो विद्यार्थी राजनीतिबाट, युवक सङ्गठनको तरुण दलको राजनीतिबाट आएको टोले गुन्डाले राजनीतिक धान्दैन, त्यसकारण पूर्णबहादुर खड्कालाई बनाउनुहोस्, सबभन्दा उपयुक्त पात्र हो पूर्णबहादुर खड्काजी। शेखर कोइराला होइन। शेखर कोइरालाको म्यासेज शशाङ्क कोइरालाले विराटनगरको कोइराला निवास जलाएर दिइसकेका छन्, हेर्नुहोस् होइन। भने एमाले वामपन्थी वृत्तमा विकल्प छैन विद्या भण्डारीको, समस्या त्यहाँ। विद्या भण्डारीलाई मियो बनाएर ओली, प्रचण्ड, माधव नेपाल, झलनाथहरू तपाईँहरू बिदा हुनुहोस् र तपाईँहरूको सेन्ट्रल मुभमेन्टमा विद्यार्थी राजनीति र तपाईँको चाहिँ यो पर्रायु सङ्घ वाइसिएलबाट काम गरेकोलाई नल्याउनुहोस्। पोलिटिकल मान्छे राखेर तपाईँहरू पुनर्गठनतर्फ जानुहोस् र पुरानाले बिदा लिनुहोस्, होइन भने तपाईँहरू जल्ने दिन आउँछ। यो त अहिले त तपाईँहरूको बेइज्जतीपूर्ण के भन्दा अवसान भएको छ होइन। अब आज घरबार पनि हुनुभएको छ, डेरा खोज्नुपर्ने अवस्था छ। तपाईँहरू अब हामी जस्तो बस्न सक्नुहुन्न, सत्ता शक्ति पावरमा बसेको, शानमा बसेको होइन। अब अहिले त तपाईँहरूलाई अरू चिन्ता गर्ने अवस्था त छैन, डेरा कहाँ खोज्ने र कस्तो ठाउँमा खोज्ने, कहाँ सुरक्षित भइन्छ भन्ने चिन्ता छ, सुरक्षाको चिन्ता छ तपाईँहरूको अहिले। तर तपाईँहरूका टोले गुन्डा यस्तो स्कुलिङमा तपाईँहरूले हुर्काउनु भएको छ भने त म प्रोफेसर भन्नेहरूको त त्यस्तो चिन्तन छ। त्यो एउटा मैले चाहिँ त्यो हेरेको त्यो सुर्खेतको पुरानो मसालको त बलभद्र भारती भन्ने होइन, त्यस्तो चिन्तन बोकेको त त्यो तपाईँको चाहिँ जन्तु छ। प्रोफेसर भएको मान्छेको चिन्तन भन्नुहोस् भनेपछि अरू यी तपाईँको चाहिँ उसको त छोडिदिउँ।
त्यसले अब यो भूराजनीतिमा गयो, टकरावमा गयो, हैन। त्यसैले भने त्यसै कृष्णप्रसाद भट्टराईले लोप खुवाइदियो हो रामचन्द्र पौडेललाई, यी जैसी काङ्ग्रेस गणतन्त्रमा जाने भयो भनेर गइसकेपछि अब यो गिरिजा भन्ने हवलदारले चाहिँ सिद्ध्यायो, यो हवलदारले गरेको निर्णय हो, हैन। ए जैसी अब यी तेरो गणतन्त्र धानेर खाइस्, लोप खुवाइदिएको किसिमले नबुझेर हो पावर सेन्टर। आज देख्नुभयो नि, भैरवनाथ गणमा बसेर निस्केर आएर सेनाले जे भन्यो त्यो निर्णय गर्नु पर्यो रामचन्द्र पौडेललाई। के रहेछ त? यथार्थता हो यो। त्यसो समयमै हेक्का राख्नुहोस्। र यहाँ चिनियाहरूको केही पनि छैन, हैन। तपाईँको चीन अध्ययन केन्द्रको अध्यक्षको तपाईँले हेर्नुभयो हिजो सुशीला कार्कीको बारेमा लेखेको, सफाइ दिएर लेखेको, जबकि दलाई लामाको चाहिँ तपाईँको समर्थन आइसकेको छ। मदन रेग्मीको हेर्नुहोस् कस्तो मान्छे चिनले पालेको छ। जस्तो चिनियाहरूको कस्तो हो भने म यहाँ तपाईँहरूलाई प्रश्न भन्छु, जस्तो अमेरिकनले पाल्दा कस्तोलाई पाल्छ भन्दाखेरि कनकमणि दीक्षित जस्तो एकाडेमिक मान्छेलाई, होइन। रसियनहरूले कस्तोलाई यहाँ तपाईँको चाहिँ पक्रिनु, उनीहरूले एकाडेमिक पक्रिनु, जस्तो मदनमणि दीक्षित जस्तो, मदनमणिको माधवी भन्ने पुस्तक जो उपन्यास छ त्यो अर्को 100 वर्ष पनि लेखिँदैन, त्यस्तो एकाडेमिक मान्छेलाई पक्रन्छ रसियनहरूले। चाइनिजहरूले पक्राउँदा कस्तोलाई पक्रन्छ? मदन रेग्मी, किशोर श्रेष्ठ, प्रेमसागर पौडेल, थर्ड क्लास मान्छेहरू, कुनै लेभलै नभएको मान्छेहरू। यो मैले नेपालको सन्दर्भमा कम्पेरिजन गर्नुहोस् त, चाइनिजहरूले बोकेका मान्छेहरूको कम्पेरिजन केही पनि छैन। चाइनिजहरू वेस्टर्न इपिसेन्टरभित्र खेलेको, जस्तो 1991 भन्दा अगाडि के थियो भन्दा तपाईँको एकातर्फ सोभियत सङ्घ थियो, एकातर्फ तपाईँको चाहिँ अमेरिका थियो र एकातर्फ असंलग्न राष्ट्रको रूपमा चीन थियो। त्यति बेला साइनो अमेरिकन तपाईँको के भन्दा समानान्तर रूपमा जान सक्थ्यो। तर अहिले त होइन नि त, अहिले त के भन्दा टकराव त के भन्दा चीन र रुससँग हो। त्यसकारण अहिले साइनो अमेरिकन क्याम्प सँगसँगै जान सक्दैन। मोदीको अवस्था पनि ठ्याक्कै त्यही हो। मोदीको अवस्था पनि ठ्याक्कै किन हो भन्दा एकातर्फ रसियन, एकातर्फ तपाईँको के भन्दा अमेरिकनसँग जान सम्भव छैन। आज मोदीको सङ्कट पनि त्यही हो। नेपालमा पनि एकातर्फ अमेरिकनहरूको प्लेटफर्म र अर्कोतर्फ चाइनिजसँग सँगसँगै जान सम्भव छैन। आज ओली शेरबहादुरहरूको भएको अवस्था पनि त्यही हो, दरबारको भएको अवस्था पनि त्यही हो। हेर्नुहोस्, यो ध्रुवीकरणको चरण हो। त्यसले शीतयुद्धकालको तपाईँको चाहिँ मोडालिटीबाट चाहिँ अगाडि जान सम्भव छैन, होइन। किनभने साइनो वेस्टर्न प्लेटफर्मबाट होइन अहिलेको तपाईँको चाहिँ के भन्दा ग्लोबल पोलिटिक्समा जान सम्भवै छैन। आज नरेन्द्र मोदीको सङ्कट पनि त्यही हो। अब भारतमा पनि कति बेला कलर रेभोल्युसन चाहिँ तपाईँको उनीहरूले चाहिँ उठाउने भन्ने कुराको चाहिँ ठेगान छैन। किन भन्दा उता प्रशान्त किशोरहरूलाई चाहिँ बिहारमा उठाइराखेको छ, यता ध्रुव राठीहरूलाई चाहिँ उत्तर प्रदेशमा उठाइराखेको छ, होइन। अब यता असमतिर सुरु भइसक्यो, खालिस्तानतिर सुरु भइसक्यो। यही अवस्थामा भारत टुक्रिने त होइन, त्यो सिचुएसन पनि छ भारतमा। त्यसले ढिलो नगर्नुहोस्, तपाईँहरूले ढिलो नगर्नुहोस्, अन्यथा स्थिति भनेको तपाईँहरू जल्ने हो, तपाईँहरूको दोस्रो पुस्ता पनि जल्छ। किन तपाईँहरूको दोस्रो पुस्ता किन जल्छ भने त्यो विद्यार्थीकालीन ह्याङबाट मैले भने त्यो अब प्रोफेसर भएको लेभलको मान्छेको त त्यो छ चिन्तन चाहिँ त्यस्तो छ तपाईँहरूको त्यो भनेपछि अब यो विद्यार्थी राजनीतिबाट आएका गुन्डाहरूको त कुरै भएन, होइन। त्यसले यस्तो पङ्क्तिलाई अलग राखेर तिनलाई साइडमा राखेर ती भोटरमा मात्र राख्नुहोस्, भोटर र तल्लो उसमा मात्र राख्नुहोस्। पार्टीको केन्द्रीय नेतृत्वमा गुन्डा होइन, विद्यार्थी र युवक सङ्गठनको राजनीतिबाट आएकोले टोटल किनारा लगाएर तपाईँहरूले चाहिँ पार्टी निर्माण गर्नुहोस्। त्यो मात्रै, त्यसले मात्रै। अब यहाँ मैले देखिरहेको त के हो भने अब सेकेन्ड पुस्ता पनि जल्छ पार्टीको, र यो गाउँ गाउँसम्म जान्छ क्या। गाउँ गाउँसम्म जाँदा त ती साधारण बिचरा काङ्ग्रेस एमाले माओवादी भएका, अब गाउँमा फेरि बाध्यता तपाईँको के छ भन्दा एउटा पार्टीमा नलागिकन चाहिँ हुँदैन। हेर्नुहोस्, मलामा जाने मान्छे पनि हुँदैन, त्यो समस्या छ गाउँको। त्यसले यो ग्लोबल पोलिटिक्सको टकरावमा तपाईँहरूले आफ्नो कार्यकर्ताको रक्षा पनि तपाईँले चाहिँ गर्न सक्नुहुने छैन, तपाईँ आफू पनि रक्षित हुनु नै छैन। तपाईँहरू कहिले पनि दरबार हत्याकाण्डको विषयमा गम्भीरतापूर्वक हेर्नुभयो, सधैँ ज्ञानेन्द्रलाई गाली गर्नुभयो, सधैँ युवराज पारसलाई दानवीकरण गर्नुभयो। त्यत्रो दुईटा सैनिक गण छ, होइन, गोरखगण र कालीगण, दुईटा सैनिक गणभित्र त्यत्रो हत्या भएको छ। सारा राजाका एडिसीहरू छन् त्यहाँ। अमेरिकाको मन्थली रिभ्यूले नेपाली सेनाभित्रको स्पेसल टास्क फोर्सले हत्या गरेको भनेर रिपोर्ट नै सार्वजनिक गरेको छ।
तर कहीँ पनि जानु भएन नि तपाईँहरू, किन हामीलाई त यो सेनाले आड दिन्छ, हाम्रो शासन त अकन्टक जान्छ। तपाईँहरू त के भन्दा गणतन्त्रका मसिया भएर आउनुभयो, गणतन्त्र तपाईँहरूले ल्याएको होइन। यो टोटल यो ह्याङबाट तपाईँहरू चाहिँ मुक्त हुनुहोस्। त्यसले अब हुने तपाईँको चाहिँ के भन्दा अर्को कलर रेभोल्युसनले तपाईँको सेकेन्ड पुस्ताकाहरू सफाया हुनेछन्। जस्तो यो शङ्कर पोखरेल, गगन थापा, रामकुमारी झाँक्री, घनश्याम भूषाल, यो मार्गका मान्छेहरू जिउँदै जल्ने अवस्था सिर्जना हुन्छ भने गाउँ गाउँबाट पनि सुरक्षित हुने अवस्था हुन्छ। परिस्थिति त त्यहीँ गयो नि। तपाईँले रोकेर त रोक्यो नि हिजो तपाईँसँग सत्ता थियो, प्रहरी थियो, सेना थियो, किन तपाईँ हेलिकप्टरबाट भाग्नु पर्यो? तपाईँ 5 पटक भएको शेरबहादुरजीले किन कुटाइ खानु पर्यो? आर्जुजी तपाईँलाई त विवाह नै अमेरिकन राजदूतले गराइदिएको, त्यत्रो शक्तिले किन कुटाइ खानु, किन बेइज्जती सहनु पर्यो? हेक्का राख्नु भएको छ। त्यसकारण एनजिओमा जोडिएका मान्छेहरूको सल्लाहबाट, सुझावबाट मुक्त हुनुहोस्। तपाईँहरू डुब्नुहुन्छ, तपाईँहरू आफू त जल्नुहुन्छ जल्नुहुन्छ, तपाईँहरूका कार्यकर्ता पनि जलाउनुहुन्छ होइन, र तपाईँहरू मुलुकै खरानी बनाउनुहुन्छ। अहिले त काठमाडौँका केही घर केही अफिस मात्र खरानी बनाउनु भएको छ, त्यो अवस्थामा तपाईँहरूका कारणले मुलुकै खरानी हुन्छ। यो कुरा चाहिँ के भन्दा हेक्का राख्नुहोस्। जस्तो ग्लोबल पोलिटिक्स निकै तीव्रतामा आयो, जस्तो दलाई लामाको शुभकामना किन आयो होइन? गाई काट्न पाउनुपर्छ भन्ने मान्छे बालन शाहको तर्फबाट क्याबिनेट किन सिफारिस भएको छ? गढीमाईको बलि प्रथा रोक्नुपर्छ भनेर फैसला गर्ने सुशीला कार्की कसरी प्रधानमन्त्री भइन् होइन? सुशीला कार्कीलाई नबनाए आगो बल्छ भनेर चाहिँ सेनालाई चाहिँ कसको आडमा धम्क्या? अमेरिकनको आडमा धम्क्या। प्रश्न छ, क्लियर छ कुरा होइन, कुरा त क्लियर छ नि। त्यसकारण शेरबहादुरजीले पूर्णबहादुर खड्कालाई सुम्पनुहोस् र ओली, प्रचण्डया, माधव नेपाल, झलनाथहरूले विद्या भण्डारीलाई ल्याएर ध्रुवीकरण हुनुहोस्, तपाईँहरू पछाडि बस्नुहोस्, यो ह्याङबाट उम्कनुहोस्, अन्यथा तपाईँहरू आफू जल्ने अवस्था सिर्जना हुन्छ। यो धेरै संवेदनशील भूमि हो नेपाल। पहिलो दोस्रो विश्वयुद्धमा यो त्यति महत्त्वको थिएन, तर अहिले के भन्दा चाहिँ चीन पावरको रूपमा आयो, भारत चौथो शक्तिको रूपमा आयो। विश्व बहुध्रुवीकरणसँगै तपाईँको के भन्दा भारत, चीन, रुस एक ठाउँमा आउने अवस्था सिर्जना भयो। यसले नेपाल उनीहरूको के भन्दा केन्द्रीय भूमि भयो। जसरी रुसको युक्रेन रह्यो, जसरी मध्यपूर्वमा उनीहरूको इजरायल रह्यो, त्यस्तै रह्यो दक्षिण एसियामा। दक्षिण एसियामा त्यत्तिकै महत्त्वपूर्ण भूमिको रूपमा रह्यो नेपाल। त्यसकारण उनीहरूले दरबार हत्याकाण्डपछि साउदी अरबभन्दा ठुलो दूतावास बनाए। साउदी अरब पछिको सबभन्दा ठुलो दूतावास हो नेपालको। यत्रो दूतावास बेजिङमा पनि छैन, दिल्लीमा पनि छैन। भनिन्छ 2200 कर्मचारी छ त्यहाँ अमेरिका, त्यो नेपालको लागि त होइन। जबकि इन्डियन एम्बेसीमा 300देखि 450 छ भने तपाईँको झन् के भन्दा अमेरिकन एम्बेसीमा 1800बाट 2200 कर्मचारी भनेको त्यो नेपालको लागि होइन, त्यो भारत चाहिँ लक्षित हो। जस्तो अमेरिकी राजदूत न्यान्सी जे पावल 2066 वैशाख 9 मा उपल्लो मुस्ताङमा गएकी थिइन्। तपाईँहरूलाई यो कति याद छ? नेपाल स्थित अमेरिकी दूतावासको वेबसाइट अनुसार मुस्ताङ क्षेत्रमा उनले करिब 2 साता बिताएका थिइन्। काठमाडौँ फर्केर उनले मुस्ताङमा खिचेका तस्बिरको प्रदर्शनी गरिन्। पावेल पुग्नु अघि नै मुस्ताङमा जर्मनी र फिनल्यान्डका राजदूतहरूको उपस्थित रहेको थियो। यो त्यसैले 2065 चैत 28मा नेपाल ओर्लिएको नासाको टोली आधार शिविरमा केही समय बिताएर सगरमाथाको तपाईँको चाहिँ के भन्छ शिविरमा पुगेको थियो। त्यो नासाको वेबसाइटमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ अहिले पनि। त्यो नासाको वेबसाइटका अनुसार भान्डार आर्क, जाक माउल लगायतको टोलीले शिखरमा लामो अनुसन्धान गरेको थियो। नेपाली सुरक्षा अधिकारीहरू नासाको सगरमाथा अभियानलाई पनि तिब्बत मामिलासँग चाहिँ उनीहरूले चाहिँ के भन्छ जोडेर छन्। नासा टोलीको आरोहणको पूर्व सन्ध्यामा 2065 चैत 27मा भारतीय सेनाका मेजर जनरल मुकेश सब्रवाल नेतृत्वको 9 सदस्यीय टोली मुस्ताङ पुगेको थियो। टोलीमा भारतीय बाह्य गुप्तचर संस्था रका सहनिर्देशक अशोक कुमार चोपडा पनि गएका थिए। फ्रान्सेली दूतावासको वेबसाइट अनुसार राजदूत दम्पतिले 2066 जेठ 27मा जोमसोमदेखि लोमान्थाङसम्मको एक साता लामो भ्रमण सुरु गरेका थिए। त्यो बेला 2066 जेठ 31मा श्रीलङ्काका भिक्षु रेब बाम मुस्ताङ पुगेका थिए र भ्रमणका क्रममा उनले मुक्तिनाथ मन्दिर परिसरमा रहेको आनी गुम्बामा प्रवचन समेत दिएका थिए। हैन, यो समयको चर्चा किनभने त्यति बेलै दलाई लामा तिब्बतबाट भागेर भारत पुगेको 50औं वर्षगाँठ मनाइँदै थियो। यति बेला तिनै दलाई लामाको शुभकामना सन्देश वर्तमान सरकारलाई आएको छ। मैले यो प्रसङ्ग यहाँ ल्याएको होइन। दलाई लामाको वर्षगाँठ, दलाई लामाको तिब्बतबाट भागेर भारत निर्वासनमा पुगेको 50औं वर्षगाँठ मनाइरहँदा यसरी अमेरिकन र इन्डियनहरू मुस्ताङमा पुगेका थिए। भनेपछि आज दलाई लामाको तपाईँको झन् शुभकामना किन आयो? मेरो आफ्नो अनुकूलको सरकार भयो भनेर आएको, त्यो अमेरिकाले दिएको के भन्छ सन्देश हो। सन् 1959 मार्च 10, 2015 फागुन 27मा दलाई लामाको नेतृत्वमा तिब्बती राजधानी लासामा बसेको बैठकले स्वतन्त्र तिब्बत देश भएको घोषणा गर्दै चिनियाहरूलाई तत्काल तिब्बत छाडेर जान उर्दी जारी गरेको थियो। त्यसपछिको तनाव झेल्न नसक्दा 2015 चैत 4मा केही अनुयायीसहित दलाई लामा आफै तिब्बत छाडेर भागेर चैत 14मा भारत पुगेका दलाई लामालाई भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूको सरकारले शरण मात्र दिएन, धर्मशाला सञ्चालनका लागि हिमाचल प्रदेशमा रहेको पुरानो ब्रिटिस हिल स्टेसन सहितको केही भूमि समेत दिएको थियो। त्यसैले मार्च 10लाई तिब्बतीहरूले अपराइजिङ डेका रूपमा मनाउने गरेका छन्। तर 2065 फागुन 27मा परेको यो दिवस सुरक्षा कडाइका कारण नेपालमा सफल हुन सकेको थिएन, त्यसकारण उनीहरू मुस्ताङ पुगेका थिए। र यति बेला दलाई लामाको जो शुभकामना आयो त्यो हामी सफल भयौँ भनेर दिएको मेसेज होइन यो। त्यति बेला प्रधानमन्त्री तथा माओवादी अध्यक्ष पुष्पकमल दाहाल र गृहमन्त्री तथा एमाले उपाध्यक्ष वामदेव गौतम थिए। उनीहरूले यहाँ कार्यक्रम गर्न चाहिँ उनीहरूले नदिएपछि सिधै अमेरिकी राजदूतहरू मुस्ताङ पुगेका थिए। भारतीय मेजर जेनरल मुस्ताङ पुगेका थिए। 2065 साउनमा ओलम्पिक टर्च सगरमाथा शिखरमा पुर्याउन रोक्ने तिब्बती प्रयास पनि सरकारले असफल बनाइदिएको थियो, नेपाल सरकारले। त्यसबेला सगरमाथा आधार शिविरभन्दा केही माथि नेपाली सेनाले सम्भावित अवाञ्छित क्रियाकलाप रोक्न एक गुल्म कम्पनी जनशक्ति परिचालन गरेको थियो। चीनमा ओलम्पिक आयोजना भइरहँदा राजधानी काठमाडौँ लगायतका ठाउँमा नियमित जसो तिब्बती प्रदर्शन हुन्थे, जसमा सहभागिताका लागि भारतको धर्मशाला पनि ठूलो सङ्ख्यामा तिब्बती शरणार्थीहरू आएका थिए, तर कडा सुरक्षाका बीच त्यसलाई रोकिएको थियो। अब यति बेला बालेन शाहका कानुनी सल्लाहकार ओमप्रकाश अर्याल जो गृह र कानुन मन्त्री बन्ने चर्चा परिचर्चा आयो, यो यही कुन योजना अनुसार आयो भन्ने कुरा त यो मैले यो फेहरस्ती ल्याएको भन्दा कुन योजना अनुसार ल्याइयो उनलाई, होइन? किनभने गृह मन्त्रालय महत्त्वपूर्ण हुन्छ। गाई काटेर खान पाउनुपर्छ भनेर मुद्दा हाल्ने ओमप्रकाश अर्याललाई उनी ओमप्रकाश अर्याल होइन, त्यो बालेन शाह बनेको हो। यो बुझिराख्नु, त्यो बालेन शाह बनेको हो। त्यो पछाडिबाट कुन उद्देश्यको लागि हो भन्ने कुरा त बुझ्नुभयो। जस्तो बालेन शाह अमेरिकन युथ काउन्सिलको त हुँदै भयो, उनी निर्वाचन जितेपछि पहिलो सैन्य हेडक्वार्टर गएका थिए। त्यति बेला प्रधान सेनापति थिए प्रभुराम शर्मा। कतिको याद गर्नुभएको छ तपाईँले? त्यसरी यो गभर्मेन्ट के को जगमा बनेको छ? त्यसकारण मैले शेरबहादुरजीलाई त्यसै भनेको होइन, अब छोटी मुख बडा बात होइन, अब के भन्दा बडा मुखै हो। किन हो भन्दा अब तपाईँ त डेरा खन्नेमा पुग्नुभयो होइन। मैले ओलीजीलाई पनि त्यसै, तपाईँ पनि अब डेरा खन्नेमा पुग्नुभयो, हाम्रो तहमा आउनुभयो नि त अब त, होइन? प्रचण्डजीको पनि त्यो, तपाईँ पनि डेरा खन्नेमा आउनुभयो, बाबुरामजी पनि त्यही नै आउनुभयो। यो अहङ्कार त्याग्नुहोस्, त्यागेर शेरबहादुरजीले पूर्णबहादुर खड्कालाई पार्टी सभापति बनाउनुहोस्। तपाईँ माधव नेपाल, अब झलनाथजीले पनि देख्नुभयो रियालिटी, माधवजीले पनि देख्नुभयो रियालिटी के रहेछ, त्यो सुम्पनुहोस् तपाईँहरूले। विद्या भण्डारीलाई मियो बनाएर तरुण दल र वाइसिएलभन्दा बाहिरको पार्टी निर्माण गर्छ। त्यो तरुण दल, वाइसिएल, यो अखिल, यो कामै लाग्दैन। ठ्याक्क तपाईँहरूले टोले गुन्डा तयार गर्नुभएको छ। अब त तपाईँहरूका कार्यकर्तालाई काठमाडौँमा पहिला झापाको भनेपछि डेरा नदिए जस्तो दिँदैनन् नै, हेर्नुहोस् होइन। त्यो मात्रै होइन, मैले अघि नै भने 2004मा युक्रेनमा अरेन्ज रेभोल्युसन गरायो, त्यसको 10 वर्षपछि 14मा युरो माइडन रेभोल्युसन गराएर जेलेन्स्की ल्यायो। त्यो युरो अहिलेको नेपालमा जेन्जी रेभोल्युसन भयो। यो जेन्जी पछि हुने रेभोल्युसनले तपाईँहरूको कार्यकर्तालाई जिउँदै जलाउँछ, गाउँ गाउँबाट घर घरबाट। त्यति बेला अहिले त सिंहदरबार खरानी भएको छ, अदालत खरानी भएको छ, त्यति बेला तपाईँका घर घरका कार्यकर्ता खरानी हुने अवस्था सिर्जना हुन्छ।
किन तपाईँहरूको संरचना बिजुक्सेजीको जति पनि होइन कि बिजुक्सेजीको त आफ्नो छ, तपाईँहरूको संरचना त त्यही पश्चिममा बनाइदिएको एनजिओ आइएनजिओ संरचना हो, त्योभन्दा बाहिर त तपाईँको छैन। कङ्ग्रेसको पनि ठ्याक्कै त्यही हो। त्यसले तपाईँहरूलाई कहाँ लैजान्छ? त्यसले आजै यो करेक्सन गर्नु, यो करेक्सन गर्नु भएन भने राम राम हो भन्ने हो। जस्तो तपाईँहरू अब भाग्दाखेरि तपाईँहरूले कुटाइ खाँदाखेरि राम राम राम, कमसेकम यत्रो देशको प्रधानमन्त्री भइसकेका मान्छेहरूलाई यिनका घरहरू त नजलाइदिए भए पनि हुन्थ्यो, सरकारी सम्पत्ति नजला भए हुन्थ्यो भन्ने मनमा मात्रै हो। राम राम भन्नुभन्दा त अरू विकल्प त छैन। भोलि त्यही हो स्थिति। त्यसैले यो त्यत्तिकै भएको छैन। जस्तो 2066 वैशाख 10 मा पञ्चन लामाको जन्मदिनको अवसर पारेर गर्न खोजेको बृहत प्रदर्शनको योजना पनि त्यति बेला सुरक्षा निकायले असफल बनाइदिएको थियो। त्यस्तै 2066 असार 22 मा पर्ने दलाई लामाको जन्मदिन उनीहरूले पर्खेर बसेका थिए र खासमा जुलाई 6 मा सुरु गरेर डिसेम्बर 10 मा अर्थात् दलाई लामाले नोबेल शान्ति पुरस्कार पाएका दिन पारेर मुस्ताङमा हिंसात्मक अभियान समेत सञ्चालन गर्ने योजना त्यति बेला रहेको थियो। यो ती सबै कुराको निरन्तरता हो क्या अहिलेको यो जेनजी मुभमेन्ट भनेको। ती बिचरा 18-28 वर्षका चिचिला केटाकेटीलाई ती त प्रयोग भए, उनीहरूले प्रयोग गरिदिए। प्रयोग गर्ने आधार त तपाईँहरूले दिएको, तपाईँहरूको 36 वर्षको कुशासनले दिएको होइन। अझै पनि लोकतान्त्रिक गणतन्त्रको रक्षा, लाज लाग्दैन तपाईँहरू? तपाईँले ल्याएको गणतन्त्र हो यो। यो बुझ्नुहोस्, तपाईँहरू जल्ने दिन आउँछ भोलि। त्यसैले यो घटनालाई तपाईँहरूले सामान्य रूपमा चाहिँ नलिनुहोस्। तपाईँहरूले यो घटनालाई सामान्य रूपमा नलिनुहोस्। मैले हेरिरहेको छु, मैले मध्यपूर्व हेरेँ, मध्यपूर्व र पश्चिम एसिया, तपाईँहरूले सिरिया हेर्नुभएको होला। सिरियामा बसर अल असदको सत्तालाई कसरी विस्थापित गर्यो अली अल जुलानीको विद्रोहले। तपाईँले सिरिया हेर्नुभयो, पश्चिम तपाईँको जुन के भन्दा मध्यपूर्व होइन, पश्चिम एसिया हेर्नुहोस्, पश्चिम एसियामा कसरी आयो होइन। अब युक्रेनमा हेर्नुहोस्, तपाईँले युक्रेनमा कसरी आयो, रुसको नजिक। अब उनीहरू दक्षिण एसियामा आयो। दक्षिण एसियामा अब उनीहरू किन केन्द्रित भयो? अब जस्तो तपाईँहरू किन रहनुहुन्न भने तपाईँहरूको संरचनै पश्चिमाहरूबाट बनेको छ। तपाईँहरूको जग नै पश्चिमा, जस्तो बीपी कोइरालाको जग पनि वेस्टर्न हो, इन्टरनेसनल सोसलिस्ट उहाँको। जस्तो पुष्पलालको जग पनि वेस्टर्न हो, किनभने रसँग जोडिएर वेस्टर्नको लागि काम गरेको एन्टी मोनार्की स्कुलिङमा। त्योभन्दा माथि त त्यसको चाहिँ कुनै चिन्तनै छैन, त्यो सोच्नै सक्दैनन् त्योभन्दा माथि राष्ट्रिय एजेन्डामा। अब अलिकति राष्ट्रिय एजेन्डामा सोचेको मदन भण्डारीले, मदन भण्डारी, मनमोहन अधिकारी, केशरजङ रायमाझीले हो, त्यसकारण सधैँ प्रहार गरिराखे नि उनीहरूलाई होइन। कृष्णप्रसाद भट्टराईले हो अलिकति राष्ट्रिय एजेन्डाभन्दा माथि सोचेको। बीपी कोइराला त त्यो के भन्दा इन्डियनहरूले बस्न नदिएपछि राष्ट्रिय मेलमिलापको नीति भनेर आएको केही पनि होइन होइन। अलिकति माथि सोचेको के भन्दा किसुनजीले हो। तपाईँहरूले त कहिले पनि सोच्नु भएन नि त, गणतन्त्र सेनाले ल्याएको थियो। अहिले त तपाईँहरूलाई के भाग्यमानी ठान्नुहोस् भने म शेरबहादुर प्रचण्ड बाबुराम र ओलीलाई भन्छु, तपाईँहरूलाई त सेनाले सुरक्षा दियो, वीरेन्द्रलाई त सुरक्षा पनि दिएन नि त। तपाईँहरूलाई त कम्तीमा सेक्युरिटी त दियो, हेलिकप्टरमा लगेर तपाईँको झन् के भन्दा ब्यारेकभित्र राखेर सुरक्षा दियो। वीरेन्द्र परिवारलाई त ब्यारेक, दुईवटा ब्यारेकको घेराभित्र सिद्ध्याइयो। जसरी सिंहदरबारभित्र ब्यारेककै वरिपरि जल्यो त्यसै गरी वीरेन्द्रको परिवारै सिद्ध्याइयो। तपाईँहरूलाई त सुरक्षा समेत कम्तीमा दिएको छ। त्यसैले अब तपाईँहरूले बुद्धि पुऱ्याउनु भयो, तपाईँहरूको घर मात्रै जल्या हुन्, वीरेन्द्रको त परिवारै तपाईँको चाहिँ सिद्ध्यायो। इतिहास हेर्नुहोस् कहाँबाट भएको छ। कहिले यो विषयमा तपाईँहरूले चिन्तन गर्नुभयो? यत्रो बहस हामीले उठाउँदाखेरि, यत्रो छलफल हामीले उठाउँदाखेरि, यत्रो विचार हाम्रो जनताको बिचमा जाँदाखेरि तपाईँहरूका टोले गुन्डालाई कहिले चाहिँ नि तपाईँको यो विषयमा चाहिँ तपाईँको चाहिँ प्रशिक्षित गर्नुभयो? कहिले पनि गर्नुभयो? यो गणतन्त्र त म 14 वर्ष बसेर ल्याएको भन्छ एउटाले, तपाईँ 14 वर्ष त के भन्दा धर्मनाथ ढकाललाई मारेर गरेको, अर्कोले भन्छ मैले 10 वर्ष जनयुद्ध गरेर ल्याएको भन्छ। आफ्नो छोराको पोस्टमार्टम गर्न सकेको छैन, छोरो चाहिँ मारिदिएको छ है। त्यस्तो बोकेर हिँडेको छ त्यसले यसबाट मुक्त हुनुहोस्। होइन, मलाई एकदमै मैले हेरेको छु अहिले यो काङ्ग्रेस एमाले माओवादीका दोस्रो पुस्ताको यी करेक्सन चाहिँ हुँदैन, यी जल्न बरु खरानी हुन तयार छन्।
मैले यिनका त्यो प्रोफेसर भन्ने लेभलका मान्छेहरूको पनि यस्तो निकृष्ट छ, हेर्नुहोस्, यस्तो स्कुलिङ छ होइन, त्यो कहाँबाट काम लाग्छ तपाईँले? एउटा एकपटक म सिनासमा गएको थिएँ, एउटा रामकृष्ण कुँवर भन्ने, ए रामकृष्ण तिवारी, सम्भवतः चित्रकृष्ण तिवारीको भाइ, हाम्रो राजाको संवाद सचिव फणिराज पाठकको ज्वाइँ चित्रकृष्ण तिवारी उनको भाइ। हजुर, यो बोल्ने लेख्ने अधिकार त हामी माओवादीले ल्याएको, म 22 महिना जेल बसेँ, त्यस्तो त सिनासमा बसिएको छ, त्यो प्रतिबिम्ब मात्रै हो क्या। त्यस्तोले के बुझ्छ ग्लोबल पोलिटिक्स होइन? त्यस्तो ह्याङ भोगेको मान्छे बसेको छ एकाडेमिक लेभलमा, हेर्नुहोस्, बौद्धिक लेभलमा बसेको मान्छे। त्यो एउटा तपाईँको बलभद्र भारती भन्ने हेर्नुहोस् होइन, बरु यो देश चिन र भारतले खाओस्, यो राजा भन्ने त हुनै हुँदैन भन्छ। यस्तो निकृष्ट प्रोफेसर लेभलको। अब यो तपाईँको नेविसम अखिल बनेर हिँडेका गुन्डाको त के कुरा गर्नु होइन, मैले एकाडेमिक लेभलको मान्छेको कुरा गर्छु। यो कृष्ण खनाल भन्ने हेर्नुहोस्, यो कृष्ण हाथेचो भन्ने हेर्नुहोस्, यो लोकराज बराल भन्ने हेर्नुहोस्, यी एजेन्टहरू, यी सिआइडीहरू के बुझेका छन् यिनले ग्लोबल पोलिटिक्स? एनजिओमा गएको छ, एउटा चाहिँ त ऊ लेखेको छ, पैसा लिएको छ एजेन्सीबाट होइन, भुरायो त के बुझेको छ? यो जस्तो खगेन्द्र सङ्ग्रौला हेर्नुहोस्, यी त के भन्दा वेस्टर्नले पालेका कम्प्लिट बङ्गुर जस्ता भइसकेका छन्। बङ्गुरको के हुन्छ, अब खाना त उसले दिएको छ, दाना मोटाएको छ, बसेको छ, त्यो वेस्टर्नको दानाले होइन विषाक्त भएकाहरू। कम्तीमा तपाईँहरू नेतृत्व तहका मान्छेहरूले यो विषयमा सोच्नुहोस्। तपाईँहरूको कार्यकर्ता त तलको ए लेभलको बनेको छ, सोच्नुहोस्। अब हुने त भइहाल्यो, अब यो पछुताएर त छैन, हुनेको घटना त भयो, घटना हुनुभन्दा पहिला हो तपाईँको सोच्नुपर्ने। त्यसकारण यो अहिले मैले यो भिडियो मार्फत तपाईँहरूलाई जसरी 2004 को युक्रेनको अरेन्ज रिभोल्युसन पछि 2014 मा युरो माइडन रिभोल्युसन भएर जेलेन्स्की आए, तर आज युक्रेनका 1.5 करोड जनता विस्थापित भएर युरोपतिर विस्थापित भए, आज तहस नहस छ युक्रेन। यो देश त हामी जस्तोलाई चाहिने हो, एलिट वर्गलाई त के छ र, विदेश जान्छ बस्छ। यहाँका जस्तो राणाहरू अहिले कहाँ छन् र? कोही कलकत्ता छन्, कोही लन्डन छन्, कोही जस्तो दरबार हत्याकाण्ड गराउने समयका चाहिँ तपाईँको चाहिँ त्यो राजाका एडिसीहरू चाहिँ तपाईँको चाहिँ कहाँ छन्? सबै बाहिर छन्। त्यो वर्गलाई देश चाहिँदैन, देश हामीलाई यो चाहिने। त्यस कारण हाम्रो लागि गरिदिनुहोस् तपाईँको किनभने मलाई त तपाईँहरूको पार्टीको मान्छेबाट घृणा लाग्छ, हात मिलाउनु पनि घृणा लाग्छ। आखिर गिरिजाप्रसादले आत्महत्या गरेर मर्नुभयो, सुशील कोइराला कोइराला निवासमा मारिनुभयो, शेरबहादुरजीले कुटाइ खानुभयो, ओलीजी हेलिकप्टरबाट सेनाको ब्यारेकभित्र बसेर सुरक्षित हुनुभएको छ, प्रचण्ड भागेर सुरक्षित हुनुभएको छ, बाबुराम भागेर सुरक्षित हुनुभएको छ। अझै पनि तपाईँहरूलाई ह्याङ गएको छैन? उत्र्नुहोस् यो ह्याङबाट होइन। त्यसले जटिल छ परिस्थिति, परिस्थिति जटिल छ र सेनाले पनि हेक्का राखोस्, यो धानिने छैन, यो धानिने छैन। आज एउटा गुन्डाले तपाईँको सेना धम्क्याउने सिचुएसन कसरी आयो? तपाईँहरूको कारण आयो, अर्को कारण होइन। यो ल्याएको त तपाईँहरूको कारण हो। दरबार हत्याकाण्ड कसको कारण भयो? तपाईँहरूको कारण भयो होइन। त्यो कटवाल भन्ने कहाँ छ? त्यो रुखमा मादल बजाउँदा बजाउँदै दरबारमा पालिएर हुर्केर उ गरेको पापी अहिले त चाहिँ के भन्दा सडेर मर्न लागेको होला अपराधी, नमक हराम होइन। दरबारले नागरिकता सच्याएर प्रधान सेनापति पनि बनाएर नपुगेर सिआइए र रको एजेन्ट भएर काम गरेको, त्यसपछि आरएसएसको एजेन्ट बन्न हिँडेको नालायक प्यारजङ थापा भन्ने कहाँ छ अहिले? के गरिरहेको छ त्यसले होइन? त्यसप्रति घात गरेर एउटा छोरी सम्पूर्ण काठमाडौँका चाहिँ तारे होटल चाहिँ तपाईँको चाहिँ के भन्दा इन्डियन पैसामा भोज भतेर गरेर मुलुकलाई धोका दिने गद्दार कहाँ छ अहिले त्यो प्रज्वल शमशेर जबरा भन्ने? वीरेन्द्र सिद्धियाको अझै पनि सुरक्षा जिम्मा हाम्रो होइन भनेर अन्तर्वार्ता दिन लाज लाग्दैन? अमेरिकामा बसेर त पढ्यो होला नि मन्थली रिभ्यूको 2002 को रिपोर्ट त, सेनाभित्रको स्पेसल अमेरिका टास्क फोर्सले मारेको दिपेन्द्रले होइन भन्ने। अनि त्यो हिमानी ट्रस्ट भन्नेमा कहाँ छ सिआइएको एजेन्ट? अनि दिपेन्द्रको फोटो राखेर चाहिँ माघ 19मा चाहिँ दीपावली गर्न जाने, लाज लाग्दैन अझ? यसले तपाईँहरू सबै करेक्सन हुने हो होइन। र सेनापतिजीले के हेक्का राख्नुहोस् भने रत्न सेन्टरबाट होइन, त्योभन्दा बाहिरबाट एकीकरणको लिगेसीलाई व्यवस्थापन गर्नुहोस्, अन्यथा तपाईँहरू पनि विघटनको चरणमा पुग्नुहुन्छ। पार्टीहरूको पनि यही हो, तपाईँहरू त अहिले त सुरक्षित हुनुहुन्छ, अब तपाईँहरू जल्ने अवस्था हुन्छ। उनीहरूले अर्को रिभोल्युसन पनि गराउँछन् हेर्नुहोस्। अब किन भन्दाखेरि यो चिनियाहरूको केही पनि छैन कि यहाँ यसो आएको छ, पश्चिमाको मान्छे भेटेको छ होइन, अनि त्यही प्लेटफर्ममा खेल्न खोज्छ। पश्चिमाहरूको आफ्नो प्लेटफर्मको सिद्ध्याइदियो उनीहरूले होइन। जस्तो ओली कसले तयार गरेको, पश्चिमाले तयार गरेको, शेरबहादुर कसले तयार गरेको, गणेशमान र कृष्णप्रसाद जस्तालाई सकेर आरजु राणालाई विवाह गराइदिएर पश्चिमाले तयार गरेको, प्रचण्ड बाबुराम कसले तयार गरेको, पश्चिमाले तयार गरेको, त्यो त सिधै दिन्छ नि उनीहरूले होइन। उनीहरूले त अप्सन राखेको हुन्छ। त्यसो भएको हुनाले करेक्सन हुनुहोस्, तपाईँहरूसँग विकल्प छैन। ओलीजी तपाईँले अब विद्या भण्डारीलाई पार्टी सुम्पेर झलनाथ माधव नेपालले पनि के भन्दा राजीनामा दिएर प्रचण्डले पनि आफूले पदबाट चाहिँ के भन्दा विदा भएर विद्या भण्डारीलाई सेन्टर मानेर तपाईँहरू एक ठाउँमा बस्ने र शेरबहादुर देउवाले पूर्णबहादुर खड्कालाई सुम्पेर आफू सुरक्षित हुनुको तपाईँहरूसँग विकल्प छैन। अब त्यो तपाईँको चाहिँ दोस्रो पुस्ताका भन्ने त्यो विद्यार्थी राजनीतिबाट आएका टोली गुन्डाले चाहिँ तपाईँको धान्दैन। हेर्नुहोस्, परिस्थिति धेरै फरक छ। यो दिशातर्फ तपाईँहरूको ध्यान आकर्षण होस्। धन्यवाद।